दाइ, त्यो तपाईँहरू माथि जङ्गलतिर वनमा जाँदाखेरि तपाईँहरूले चाहिँ वन मान्छे पुरै आफैले आफ्नै आँखाले देख्नुहुन्थ्यो अरे नि, त्यो साँच्चै देख्नु भएको हो?
त्यो चाहिँ यसो भाइ, हामीले वन मान्छे चाहिँ होइन, त्यो चाहिँ बनझाँग्री भन्छ। वन मान्छे भन्ने चाहिँ याँटेलाई चाहिँ वन मान्छे भन्छ। त्यसले चाहिँ मान्छे खान्छ।
याँटीले चाहिँ?
याँटीले चाहिँ। अब यो बनझाँग्री भन्ने चाहिँ जस्तो यो चाहिँ एउटा हामीलाई एउटा मन्त्र सिकाउने अनि एउटा त्यसले त्यो जोतेले फेरि देख्दा पनि देख्दैन भन्छ। अलिकता भाग्यमानी जस्तो मान्छे, अलिकता त्यसले त्यो देखा पर्ने मान्छेसँग चाहिँ एउटा केही ज्ञान बुद्धिको कुराहरू अनि केही यसो मनमन्तरको मन्त्रहरू त्यसो कुराहरू जान्ने, त्यस्तो उसले छुने मान्छेलाई चाहिँ, देख्ने मान्छेले चाहिँ त्यस्तो त्यस्तोहरू पनि उसँग हुन्छ भनेर चाहिँ हामीले अब थाहा पाएको। अनि वन मान्छे भन्ने होइन, त्यो चाहिँ हामी चाहिँ एउटा हाम्रो थामी भाषाले चाहिँ एउटा त्यो ठुडेटमा पनि भन्छ, डेटमा पनि भन्छ, अनि एउटा पाङ डेटमा पनि भन्छ। त्यसो चाहिँ थरी थरीको नामहरू त्यो हुन्छ भन्छ। तर मैले देखेको चाहिँ एउटा मात्रै देखिरहेको छु।
कुन चाहिँ देख्नु तपाईँ?
मैले देखेको चाहिँ अब त्यो कुन चाहिँ भन्ने चाहिँ यही नै हो भन्ने चाहिँ मैले थाहा भएन, होइन, त्यो थाहा भएन। तर देख्नु चाहिँ मैले देखिरहेको छु। हामी एउटा जङ्गलमा त्यति बेला चाहिँ हाम्रो चोयाको चलन थियो, भर्खरै बुन्ने चलन थियो। अनि हामी बाबु छोरा मात्रै जङ्गलमा गएर चाहिँ हामीले मालिङ्गो काटेर अनि त्यहीँ नै बास बसेर रातभरि आगो फुकेर हामीले चोया काट्दै थियौँ। अनि चोया काट्दा काट्दा चाहिँ अब त्यो जङ्गलबाट चाहिँ एउटा त्यो मालिङ्गो घारीमा त्यो सिटाहरू हुन्छ, अनि त्यस्तो कुराहरूबाट त्योबाट चाहिँ अनि पेट्याङ पेट्याङ भाँच्दा भाँच्दा आयो, अनि चिर चिर पनि गर्छ, कराउँछ।
त्यो चाहिँ कराउँछ,
त्यसको आवाज चाहिँ त्यस्तो हुँदो रहेछ, कराउँदा पनि आयो, चिर चिर गरेर आयो। अनि पेट्याङ पेट्याङ यसो सिटा पनि भाँच्दा आयो। अनि म चाहिँ अलि डर डर जस्तो लाग्यो, डर डर जस्तो लागेको थियो। अनि मेरो बाबाले चाहिँ के भन्यो, यो डराउनु हुँदैन, डराउनु हुँदैन, यो बनझाँग्री हो, हामीलाई चलाउनु आएको हो, चलाउनु आएको भनेर भन्यो। अनि साँच्ची नै त्यति धेरै डर त म त लागेन। अनि हामीले यहाँ आगो फुकिरहेछ, यत्रो आगो फुकिरहेछ, अनि बाबुले यहाँ चोया केलाइरहेछ, मैले यहाँ केलाइरहेको थियो। साँच्ची नै पेट्याङ पेट्याङ सिटा भाँचेर आइसकेपछि चाहिँ अनि यस्तो पछाडि पहिला चाहिँ हाम्रो यस्तो पछाडि बाटो आयो। आइसकेपछि अनि पछि यस्तो घुमेर चाहिँ मुनि बाटो गएर चाहिँ यस्तोमा आगो छेउमा चाहिँ आएन, अलि उतापट्टि आएर अनि यस्तो गरेर चाहिँ बस्यो। बस्यो। बसिसकेपछि चाहिँ अनि म त चुपचाप चुपसँग रह्यो, मैले केही पनि भन्नु पनि सकेन, बुबासँग कुरा पनि गर्नु सकेन। अनि बुबाले पनि केही पनि भन्नु भएन, केही पनि भन्नु भएन। अनि यो एकछिन पछाडि आफै जान्छ, डराउनु हुँदैन भनेर चाहिँ अगाडि नै भनेको थियो मलाई बुबाले। साँच्ची नै एकछिन केही 10-15 मिनट जति बस्यो थियो, धेरै समय त बसेन, 10 मिनट 15 मिनट जति होला त्यति बेला हाम्रो हातमा घडी छैन, अनुमानित त्यतिसम्म चाहिँ बस्यो। अनि मान्छेले भनेको चाहिँ मैले सुनेको थियो, कोही पानीको छारामा चाहिँ यसो थोङ्सो ओढेर आएको हुन्छ, थोङ्सो लगाएको हुन्छ भनेर भन्थ्यो। तर मैले त्यो थोङ्सो चाहिँ देखेन। उसले चाहिँ उसको चाहिँ कस्तो हुँदो रहेछ, त्यो कपालहरू सबै लट्टा परेर यस्तै राल्बा राल्बा यस्तै हुँदो रहेछ। अनि यहाँ चाहिँ त्यो यस्तो हुँदो रहेछ, अनि त्यो लट्टाहरू चाहिँ स्वाट्ट यस्तो यस्तो लट्टा परेको चाहिँ ठ्याक्कै त्यति आउँदो रहेछ। अनि त्यो देखेँ। अनि देखिसकेपछि साँच्ची नै 10-15 मिनट मुख चाहिँ अब कस्तो हो के देखेन, तर उसको शरीरमा चाहिँ शरीरको भुल्ला चाहिँ त्यो बाँदर हुन्छ नि, अनि सेम बाँदर जस्तै, तर अनुहार चाहिँ सेम मान्छेकै, अनुहार चाहिँ सेम मान्छेको जस्तै अनुहार चाहिँ, तर त्यसको शरीर चाहिँ त्यो बाँदरको भुल्ला जस्तो कैलो स्याप्पै स्यापक्कै चिल्लो दानाले यस्तो बसेको चाहिँ देख्यो।
मान्छेहरू जस्तै हुने।
अनि 15 मिनट 10 मिनट पछिको बादमा चाहिँ ऊ फेरि आफै उठेर फेरि अघि जुन बाटो आएको थियो त्यतै गयो। अनि गइसकेपछि चाहिँ अनि राति आएन।
अनि त्यसको त्यो खुट्टा, हात खुट्टा चाहिँ मान्छे जस्तै हुँदो रहेछ।
हात खुट्टा मैले त्यो यस्तो हुन्छ भने चाहिँ देखेन, याद गरेन।
याद गर्नु भएन।
अब म त अहिले सानो सानै थियो, अहिले जस्तो भए त म त्यसलाई सबै कुरो हेर्थेँ होला, त्यसको शरीर कस्तो हुन्छ, हात कस्तो हुन्छ, नजर कस्तो हुन्छ भनेर। त्यति बेला त म त अहिले 12 वर्षको उमेरको थियो, 12 वर्षको उमेरको थियो। त्यो बाबुलाई एउटा साथी मात्रै गएको, अनि यसो आगो फुकिदिने, उसलाई यसो खाना पकाइदिने एउटा साथीको रूपमा मात्रै गएको। बाबुले चाहिँ चोया काट्नुको निम्ति नै गएको। त्यति बेलाको चलन चाहिँ मालिङ्गो काटेर र वनमै चोया काटेर अनि घरमा ल्याउने चलन थियो। अनि मैले त्यो हात पनि देखेन, याद गरेन, खुट्टा पनि याद गरेन। उसको यहाँदेखिको शरीरको त्यो मात्रै त्यो जस्तो बाँदरको जस्तो भुल्ला त्यस्तै देखेँ। अनि यो मान्छेले भन्छ कहिले त्यो छारामा निस्किँदाखेरि चाहिँ थोङ्सो ओढेको नि देखिन्छ, थोङ्सो ओढेर आउँछ भनेर भन्थ्यो। तर त्यो थोङ्सो चाहिँ होइन रहेछ, त्यसको कपाल नै ठ्याक्कै लट्टा हुँदो रहेछ।
लट्ठा
अनि यस्तो यस्तो पाराले चाहिँ ठ्याक्कै यस्तो लट्टा चाहिँ यता झर्दो भन्दो रहेछ।
त्यसलाई थुङ्सो थुङ्सो। अहिले छ कि छैन होला त्यो डेथमरो हाम्रो जङ्गलहरूमा?
अहिले पनि अब माथि माथि वनमा त होला नै, अब त्यो कसैले अब त्यसलाई मारेर लाँदैन, त्यो कसैले त्यसलाई निखेती गरेर खोज्नु पनि जाँदैन। अहिलेको मान्छे त अब वनमा त्यसो जाने पनि धेरै छोड्यो। अब चोया काट्ने, मालिङ्गो काट्ने अब चलनै हरायो। अब पहिलाको मान्छेको त खेती त्यही थियो, जीविका उपार्जन गर्ने नै त्यही थियो। अनि अहिले त अब विकास आयो, योजना आयो, अहिले त जङ्गलमा जाने, भकरी बुन्ने, चोया काट्ने, मालिङ्गो लिनु जाने चलनै छोड्यो। अहिले पनि त्यस्तो त
हुनसक्छ। ल ठिक छ।
हुनसक्छ, पक्का छ पनि हो क्या त्यो।
भनेपछि डेथमा तपाईँ आफूले खुद देख्नु भएको है?
डेटमा चाहिँ त्यसको नाम चाहिँ डेटमा चाहिँ भन्छ, अब त्यसको थरी थरी हुन्छ भन्छ, ठुडेटमा भन्छ, पाङ डेटमा भन्छ, अनि त्यस्तो त्यस्तो थुप्रै थुप्रै थरीको हुन्छ भन्छ। कोही अलि ठुलै हुन्छ अरे, कोही अलि सानो हुन्छ अरे, त्यो उसको पनि जात जातको अनुसारको हुन्छ भन्छ। तर मैले चाहिँ त्यो एउटा यति अग्लो देखेको,
त्यो चाहिँ सानो सानो हुँदो रहेछ भनेपछि है।
यति देखेको, अनि ज्यान पनि यत्रो देखेको, ठुलो ज्यान पनि नदेखेको। मैले देखेको चाहिँ त्यति नै हो, अरू मैले देखेको पनि छैन। अब त्यो यही चाहिँ बनझाक्री यही चाहिँ हो भन्ने चाहिँ त्यसको नाम चाहिँ मलाई त्यति राम्रो स्पष्ट चाहिँ थाहा भएन।